नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको दोस्रो कारोबार दिन सोमबार वैशाख 8 गते 2082 साल। आज भने नेप्से 7.75 अङ्कले घटेर 2698.28 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने सुरुमै अलिकति गिरावट भयो। सुरुको लगभग आधी घन्टा भनौँ हामी 2700लाई पेनेट्रेट गरेर 2690 को पोइन्ट एउटा इम्पोर्टेन्ट सपोर्टको रेन्जसम्म झरेको अवस्था थियो भने पछि राम्रै बाउन्स ब्याक पनि भयो, तर सस्टेन हुन सकेको अवस्था छैन। मोमेन्टम अलिअलि आउन खोज्दैछ तर त्यो सस्टेन हुन सकिरहेको छैन अथवा लगानीकर्तामा एउटा मास सेन्टिमेन्ट पोजिटिभ चाहिँ बन्न सकिरहेको छैन भन्ने चाहिँ प्रष्ट रूपमा देखिन्छ। र जुन तरिकाले होइन हाम्रो प्राइस एक्सनमा यो 2730 भन्दा माथि सस्टेन हुन नसकेर झर्या छ, त्यो हिसाबले हेर्ने हो भने लगभग 2670 सम्मको गिरावटलाई हामीले त्यस्तो डराउनु पर्ने खालको सिचुएसनको रूपमा चाहिँ लिन सकिने अवस्था छैन। 2670 सम्मको गिरावट हामीले अझै पनि अपेक्षा राख्न सकिन्छ। बजारको हिजोको आजको जुन तरिकाको भोल्युम, जुन तरिकाको इन्ट्राडेमा लगानीकर्ताको सेन्टिमेन्ट देखिरहेको छ त्यसलाई आधार मान्दाखेरि चाहिँ अब यो सम्पूर्ण कुराहरूलाई जस्तो गभर्नरको नियुक्ति भयो होइन, आन्दोलन यताउता सबैलाई लिँदै गर्दाखेरि चाहिँ हाम्रो स्ट्राटेजी के बनाउने त यो हप्ताको लागि अथवा आगामी हप्ताको लागि पनि अथवा सर्ट टर्म अथवा मिड टर्मको लागि, यसको बारेमा हामी डिटेलमा चर्चा गर्छौँ। टेक्निकल्ली के कस्तो सिनेरियो छ, हजुरहरूले कमेन्ट गर्नुभएको स्टकमा के छ, इन्डिभिजुअल सेक्टरको अवस्था के छ, डिटेलमा हामी हेर्छौँ। पहिला चाहिँ सर र एकचोटि नेप्सेको समरी हेरौँ। लगभग आज 9 अर्ब आसपासमा कारोबार भएको छ भने 2 करोड 12 लाख यता सेयर कारोबार भएका छन्। 112वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि Crest Micro, NMIC, UPCL, GLH, CORBL, TPC यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 133वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि एसबिआई, नेपाल एसबिआई ब्याङ्क भयो, त्यसै गरी विन नेपाल लघुवित्त, जीआईडिबिएल, टिभिसिएल, आरएफपिएल, डिएचपिएल यी कम्पनीमा सर्वाधिक गिरावट भएको छ। एउटा कम्पनी आज अनचेन्जमा रहेको छ, सिटी होटल्स। अब टर्नओभरको हिसाबले हेर्ने हो भने एनजिपिएलमा सबैभन्दा धेरै टर्नओभर सहित कारोबार भएको छ। त्यसै गरी युपिसिएल, एचआइडिसिएल, एसबिपिएल र एनआरएन। भोल्युमको हिसाबले पनि हेर्ने हो भने एनजिपिएल, युपिसिएल, एचआइडिसिएल, बिएचएलमा सर्वाधिक भोल्युम छ। त्यसै गरी ट्रान्ज्याक्सन अथवा अर्डर म्याचिङको हिसाबले हेर्ने हो भने युपिसिएल, एनजिपिएल, बिएचएल, एचआइडिसिएल र निफ्रामा सर्वाधिक अर्डर म्याचिङ भएको छ। लगभग 78,000 ट्रान्ज्याक्सन भएको छ भने 319वटा स्क्रिप्टको कारोबार भएको छ। ओभरअलमा मार्केट क्यापिटलाइजेसन हेर्ने हो भने हामी 45 खर्बको आसपासमा घुमिरहेको अवस्था देख्न सक्छौँ। ओभरअल्ली आजको बजारको समरी भनेको ठिक छ, बजारले पेनेट्रेसन पछि अलि र सपोर्टको रेन्जमा बायरहरू रेडी अवस्थामा छन्, तर तिनीहरूको भोल्युम अलिकति बढी भएन अथवा सेन्टिमेन्ट, मास सेन्टिमेन्ट चाहिँ एकदमै बुलिस हुन सकिरहेको छैन। अलिअलि झिल्को आइरहेछ, त्यसले जङ्गल डढाउँछ कि डढाउँदैन भन्ने चाहिँ अहिलेसम्म यकिन छैन भन्ने खालको अथवा इन्डिसिजन भन्ने खालको चाहिँ हामीले बुझ्न सक्छौँ, किनभने 2700 भन्दा तलै क्लोजिङ भएको छ, त्यो हिसाबले हेर्नु पऱ्यो है। ठिकै छ। अब टेक्निकल्ली हेरौँ के छ त सिनेरियो। सबभन्दा पहिला हाइकन एसी हेर्ने हो भने नेगेटिभ क्यान्डल फर्मेसन भएको छ, जुन सकारात्मक इन्डिकेसन होइन र जुन हाम्रो यो ट्रेन्ड लाइन थियो यो पनि आज ब्रेकडाउन भइसकेको छ। सुरुवाती सेल सिग्नल जेनेरेट भएको छ, तर लगभग 2670 को ब्रेकडाउन नहुन्जेलसम्म डराउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन अहिलेको केसमा, किनभने पेनिट्रेसन मात्रै हुनसक्छ। भोल्युम एभरेजमा हेर्ने भने राम्रै छ, एकुमुलेसन पनि भएकै छ, त्यो हिसाबले हेर्नु पऱ्यो। गिरावट पनि सिङ्गल डिजिट नै हो, त्यसैले आजको जुन हाइकन एसीमा नेगेटिभ क्यान्डल फर्मेसन भएको छ यसलाई इग्नोर नै गर्ने कि भन्ने चाहिँ देख्न सकिन्छ है। अब एकचोटि पिभटबाट हेर्ने हो भने हाम्रो नर्मलमा ठ्याक्कै पी पोइन्टबाट मार्केट रिजेक्सन होइन रिजेक्ट भएर तलतिर झरेको छ। अलिअलि वृद्धि हुन्छ भने 2730 सम्मको वृद्धि, लगभग भनौँ न 30 अङ्कको वृद्धि, 30 अङ्कको गिरावट, यो जुन 60 अङ्कको बाउन्ड्रीभित्र हामी छौँ यो भनेको पर्ख हेर जाउको स्ट्राटेजी बनाउने बेला हो। कि त ब्रेकडाउन भयो भने सेल गर्ने, ब्रेकआउट भयो भने बाई गर्ने, यो स्ट्राटेजी चाहिँ अहिलेको लागि एकदमै बेस्ट देखिन्छ है सिनेरियो वाइज। त्यसरी हेर्नु पऱ्यो। पिभटबाट पनि सिनेरियो सेम नै छ, लगभग 2733 को ब्रेकआउट नभइकनको इन्ट्री चाहिँ अलिकति रिस्की नै छ। सर्ट टर्म भोलाटालिटीको लागि अगाडि बढ्ने हो भने होइन, अब पोजिसनल यस्तो हो भने यही 2670 एरिया चाहिँ बेटर छ। बुलिङ्गर ब्यान्ड हेर्ने भने अप्पर ब्यान्डलाई छोडेको इन्डिकेसन हामीले पाइसकेका छौँ, हिजो भिडियोमा पनि चर्चा गरेका थियौँ। अब एक दिन यसो छोड्नु यो सामान्य कुरा हो, तर छोडेको कन्फर्म हुनु भनेको चाहिँ अलिकति अझै तल जान सक्छ है भन्ने खालको इन्डिकेसन हो। अब बुलिङ्गर ब्यान्डबाट पनि हेर्ने हो भने हाम्रो सपोर्टको रेन्ज भनेको 2672 को एरिया छ, जो एउटा कन्फ्लुएन्सको रेन्ज यहाँ पनि क्रिएट भएको छ 2670तिर। त्यसैले लगभग लगभग सामान्य इन्ट्राडेमा होइन 20-22 अङ्कल यस्तै खालको सुरुमा फल हुन्छ, फेरि हामी 2670तिर आउँछौँ भने त्यो चाहिँ एउटा बेस्ट बाइङ जोन हुन्छ 2640तिरको अथवा यो बाउन्ड्रीको लोवर पोइन्टलाई स्टप लस राखेर अगाडि बढ्ने हो भने त्यसरी हेर्नु पऱ्यो है। बुलिङ्गर ब्यान्डबाट पनि सिनेरियो हल्का हल्कति नेगेटिभ भएको हो कि जस्तो चाहिँ देखिन्छ। सुपर ट्रेन्डको 10/2बाट हेर्ने हो भने ओभरअल ट्रेन्ड चाहिँ अहिले horizontal trend line horizontal formation भएको छ। त्यो हिसाबले हेर्ने हो भने अहिले भनेको वेट एन्ड वाचको अवस्था छ है भनेर सुपर ट्रेन्ड 10/2ले भनेको छ। जहिले अब हाम्रो यस्तो यो अप्पर होइन फेरि पनि स्टेप फर्मेसन हुन्छ, त्यसपछि बाइङको लागि अगाडि बढ्दा चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ अहिलेको सिनेरियो वाइज हेर्दाखेरि। डन चेन च्यानल्स पनि हेर्ने भने अप्पर च्यानल छोडिसकेको छ, मिडल जानसम्मको टार्गेट जुन भनेको 2660 तिरको जोन हुन्छ, 2660 70, यो एउटा कन्फ्लुएन्सको रेन्ज नै हाम्रो डनचेनको पनि सपोर्टको रेन्ज भयो। 5 डेजको मुभिङ एभरेज हेर्ने हो भने इन्ट्राडेमा ब्रेकडाउन, क्लोजिङको हिसाबले पनि हेर्ने हो भने ठ्याक्कै ब्रेकडाउन चाहिँ भएको अवस्था छ। अब यसलाई होइन यो ठ्याक्कै ब्रेक मात्रै भएको छ भन्ने हिसाबले अझै एक दिनको वेट गर्छु यसरी सोच्न पनि सकियो, किनभने हामी प्राइस एक्सनको एकदम इम्पोर्टेन्ट सपोर्टको रेन्जमा छौँ। त्यो एङ्गलबाट होइन भने अहिलेको जोनमा 9 डेज एमएसम्म पनि हामीले वेट गर्दा चाहिँ बेटर नै हुन्छ है। त्यसरी चाहिँ हामीले हेर्न पर्यो। र ठिकै छ। अब एकचोटि इचिमोकु क्लाउड पनि हेर्ने हो भने ठ्याक्कै हाम्रो इम्पोर्टेन्स रेसिस्टेन्सको रेन्जबाट मार्केटले हल्का रिजेक्सन दिएको अवस्था थियो, त्यसपछि अहिले चाहिँ अब अलिकति तलैतिर गइरहेको छ। अहिलेको अवस्था हेर्दै गर्दाखेरि सिनेरियो सकारात्मक चाहिँ होइन। यसै रेसिस्टेन्समा गएर टच गरेर रिटेस्ट फेल भएको इन्डिकेसन हामीले पाइरहेका छौँ भने अल्टिमेटली एउटा कन्फर्मेसन पनि आजको बजारले दिइसकेको छ। त्यो हिसाबले हल्का सेलिङतिर चाहिँ स्ट्राटेजी बनाउने कि भन्ने खालको चाहिँ देखिन्छ है। त्यसरी अलिकति हेर्न पर्यो अहिलेको जोनमा चाहिँ। ल अब एकचोटि अगाडितिर जाउँ, के छ त इचिमोकु क्लाउडको मेरो हिसाबले हेर्ने हो भने चाहिँ यही 2730 को एउटा कन्फ्लुएन्सको रेन्ज पनि छ, यसको भ्यालु ब्रेकआउट पर्खिने कि जस्तो चाहिँ लाग्छ है अहिलेको सिनेरियोमा हेर्दै गर्दाखेरि। ल यो अघि हामी चर्चा गरिरहेका थियौँ 9 डेज हामीले पर्खिन सक्छौँ भनेर। जस्तो 9 डेजमा हेर्ने हो भने चाहिँ हामी अहिलेसम्म ब्रेकडाउन भइसकेको छैन, जुन 2687 भन्दा तल गयो भने ब्रेक हुन्छ। भोलिको कारोबार दिनमा पनि तलतिर जान्छ भने चाहिँ, किनभने 5 डेज ठ्याक्कै टच मात्रै भएको छ, त्यो हिसाबले 9 डेजको भ्यालिड ब्रेकडाउन पछि चाहिँ अहिलेको लागि सेलिङको स्ट्राटेजी बनाउन सकियो। होइन भने भोलिको कारोबार दिनमा सुरुतिर पनि यस्तै खालको फल देखिन्छ भने स्लाइटली सेलिङको स्ट्राटेजी बेटर नै देखिन्छ, त्यसरी हेर्नु पर्यो है त। ल ठिकै छ। अब एकचोटि आजको आरएसआई लेभल पनि चेकआउट गरिहालौँ। आज हामीले ठ्याक्कै यो स्मुथ एमएको नजिक नजिक गएर क्लोजिङ दिएको अवस्था छ। अब भोलि पनि फल हुन्छ, फेरि पनि यो 2680 भन्दा तलतिर जान्छ, यो खालको सिनेरियो भयो भने आरएसआईको हाम्रो एभरेज पनि ब्रेक हुन्छ, जुन भनेको अर्ली एउटा स्टप लसको इन्डिकेसन अथवा भनौँ सेलिङ इन्डिकेसन भनेर हामीले बुझ्न सकिन्छ अहिलेको सिनेरियोमा हेर्दै गर्दाखेरि। तर होइन भोलि इन्ट्राडेमा हल्का गिरावट, त्यसपछि बाउन्स ठ्याक्कै यो स्मुथ एमएबाट बाउन्स भएर अगाडि जान्छ भने त्यो चाहिँ हाम्रो लागि एकदमै पर्फेक्ट बाइङ इन्डिकेसन हुन्छ। त्यसरी चाहिँ हेर्नु पऱ्यो। इन्ट्राडे अलिकति इम्पोर्टेन्ट छ भोलिको लागि चाहिँ। सुरुमा केही गिरावट, त्यसपछि चाहिँ रिभर्सलको सम्भावना छ कि जस्तो लाग्छ। यस्तै खालको सेटअप फर्मेसन हुँदै गर्दा अगाडि पनि यस्तो देखिया छ इन्ट्राडेमा नै हाम्रो करेक्सन ओभर भएको, त्यो खालको सिनेरियो रिपिट हुन सक्छ। त्यसैले हतार गरेर एक्जिट गर्दाखेरि चाहिँ अलिकति रिस्की छ जस्तो लाग्छ अहिलेको केसमा चाहिँ। एकचोटि एमएसिडीबाट पनि हेरिहालौँ है त के छ सिनेरियो। जस्तो मोमेन्टम इन्डिकेटरमा हेर्ने हो भने मोमेन्टम लुज गरेको इन्डिकेसन छ, लाइट ग्रिन क्यान्डल आज फर्मेसन भएको छ, जिरो लाइनभन्दा माथि हाम्रो यो ब्लू लाइन जान सकेको अवस्था छैन है त, हाम्रो एमए लाइन जान सकेको छैन, सिग्नल लाइन पनि तलै छ। त्यो हिसाबले अहिले भनेको पर्ख हेरेको अवस्था भनेर त प्रष्ट रूपमा हाम्रो हिस्टोग्राममा फर्मेसन भएको क्यान्डलले पनि देखाइसकेको छ। अब भोलितिर पनि फेरि अब योभन्दा सानो क्यान्डल हिस्टोग्राम फर्मेसन हुन्छ लाइट ग्रिन भने अब हामीले पार्सियल्ली सेलिङकै स्ट्राटेजी बनाउँदा बेटर, होइन भने अब होइन म नेगेटिभ क्यान्डलकै फर्मेसनसम्म सेलिङ इन्डिकेसनकै वेट गर्छु भन्ने हो भने चाहिँ सर्ट टर्मको लागि त्यति बेटर हुँदैन, किनभने एमएसिडी भनेको ल्यागिङ इन्डिकेटर हो, मिड टर्मको लागि अथवा पोजिसनल ट्रेडको लागि हामीले युज गर्नुपर्छ। सर्ट टर्मबाट सेल सिग्नल जेनेरेट भइसकेको छ आजको क्लोजिङको हिसाबले हेर्दाखेरि चाहिँ है, त्यसरी हेर्नु होला। ल ठिकै छ। अब एकुमुलेसन डिस्ट्रिब्युसन हेर्ने भने म्यासिभ डिस्ट्रिब्युसन छ आज पनि होइन, एडी लाइन एकदमै तलतिर झरेको अवस्था हामीले देख्न सक्छौँ। अनब्यालेन्स भोल्युममा के छ त हेरौँ एकचोटि। अनब्यालेन्स भोल्युम पनि हेर्ने हो भने म्यासिभ नै फल भएको छ, डिस्ट्रिब्युसन एकदमै जारी छ भन्ने चाहिँ हामीले बुझ्न सकिन्छ एडी ओभिपी दुवैबाट। ल अब पाराबोलिक सारमा के छ त एकचोटि हेरिहालौँ। पाराबोलिक सार पनि हेर्ने हो भने हामी सपोर्टको एकदमै नजिक नजिक पुगिसकेका छौँ। पाराबोलिक सारको सपोर्ट भनेको लगभग यही 2660 को रेन्ज हुन्छ। मेन भनेको यो 2660 देखि 70 यो जुन 10-15 अङ्कको एउटा ग्याप छ, यो भनेको अहिलेको लागि एकदमै बलियो सपोर्टको रेन्ज हो। त्यही स्टप लस राखेर बाइङ गर्दा पनि बेटर नै हुन्छ, त्यसरी हेर्न सक्यो, किनभने मार्केट बढेपछि त बढी नै हाल्यो नि, किन्ने भनेकै घटेको बेलामा हो। त्यसरी पनि हामीले हेर्न पर्यो। भोल्युम राम्रो छ अहिले, त्यो हिसाबले त्यस्तो डराउनु पर्ने छैन। अब भोल्युम बढी आउनुको दुईवटा मिनिङ हुन्छ, अब कसैले बेचिरहेछ भने त कसैले किनी पनि त रहेछ नि त, त्यसरी पनि हामीले हेर्न सकियो कि सस्तो मूल्यमा किनी पनि रहेछन् मान्छेले, भोल्युम एकदमै एकदमै ड्राई भएको अवस्था पनि छैन, त्यसरी पनि हेर्न सकियो। ओभरअल्ली राम्रै छ मोमेन्टम भन्ने बुझिन्छ। र अहिले अलिकति हाई क्याप होइन अप्पर मिड क्यापवाला हाइड्रोहरू चलिरहेका छन्, त्यो पनि राम्रो हो बजारको लागि होइन। लो क्यापबाट लगानीकर्ताहरू स्लाइटली सिफ्ट पनि भइरहेका छन्, एउटा दिगो वृद्धिको लागि चाहिँ त्यो बेटर इन्डिकेसन हामीले पाइरहेका छौँ, त्यसरी पनि हामीले हेर्न सकिन्छ। ल ठिक छ, अब हामी केही सेक्टरतिर अगाडि जाउँ। आज के छ त सेक्टर वाइज सिनारियो? जस्तो आज हेर्ने हो भने development bank, hotel and tourism, hydro power, त्यसै गरी इन्भेस्टमेन्ट, म्यानुफ्याक्चरिङ, म्युचुअल फन्डमा स्लाइटली केही वृद्धि भएको छ भने ट्रेडिङ इन्डेक्स, त्यसै गरी अदर सेक्टर र हाम्रो फाइनान्स सेक्टर, कमर्सियल ब्याङ्कमा चाहिँ अलिकति नेप्सेको औसतभन्दा अलिक बढी नै गिरावट भएको अवस्था छ। एकछिन डिटेलमा हेरौँ के छ त सेक्टर वाइजको सिनारियो। जस्तो हाइड्रो हेर्ने हो भने आज जुन सबभन्दा बढी वृद्धि भएको छ, हाइड्रोले चाहिँ अलिकति रिभर्सलको सङ्केत यसो देखाइरहेको अवस्था छ। आज लगभग हाम्रो होइन लगभग 9 अर्ब आसपासको भोल्युममा लगभग 4.5 अर्ब 50%को आसपासमा हाइड्रोमै भोल्युम आएको छ। यो पनि सकारात्मक इन्डिकेसन नै भयो र ठ्याक्कै हिजो फल भयो र आज अघिल्लो रेसिस्टेन्सको रेन्जबाट जुन बाउन्स दिएको छ यो चाहिँ अहिलेको लागि सकारात्मक इन्डिकेसन भनेर हामीले बुझ्न सकिन्छ है। यसरी हेर्न पर्यो। पिभटबाट हेर्ने भने पी पोइन्टको ब्रेकआउट नै वेट गर्ने कि जस्तो लाग्छ। अहिले रिटेस्ट मात्रै हुनसक्छ हाइड्रोतिर चाहिँ, त्यो हिसाबले हेर्नु पर्यो। बुलिङ्गर ब्यान्ड हेर्ने भने अप्पर ब्यान्ड हिजो छोडेको थियो, जस्तो नेप्सीमा पनि के थियो अप्पर ब्यान्ड छोड्यो, तर नेप्सीमा चाहिँ आज पनि नेगेटिभ क्यान्डल भएर कन्फर्मेसन दियो, तर हाइड्रोले दिएन भनेपछि हाइड्रोमा मोमेन्टम राम्रो छ भन्ने खालको इन्डिकेसन यहाँबाट पनि पाउन सक्छौँ। डराउनु पर्ने इन्डिकेसन देखिँदैन, तर एग्रेसिभ बाइकको पनि माहौल अलि छैन भनेर बुझ्नु पर्यो। सुपर टेनको 10/2 हेर्ने भने हामीलाई जुन बाई सिग्नल यहाँनिर जेनेरेट भएको छ होइन, यो हाम्रो 17 अप्रिलको दिन त्यो अहिलेसम्म भ्यालिड छ। त्यसको स्टप लसको रेन्ज भनेको 3456को ब्रेकडाउन पछि हो, लगभग 100 अङ्क हामी माथि नै छौँ हाइड्रो इन्डेक्समा, त्यसरी डराइहाल्नु पर्ने खालको इन्डिकेसन देखिँदैन। स्टप लस तल राख्न सकियो। फ्रेस बाईको लागि वेट गर्ने भन्ने भयो, होल्ड गरेका छौँ भने पर्ख हेर अथवा पार्सियल सेलिङ बेटर हुनसक्छ। डन चेन च्यानल्स पनि हेर्ने भने अप्पर च्यानल नै हामीले टार्गेट राखेर मजाले अगाडि बढ्न सकिन्छ। 9 डेज एमईभन्दा माथि छौँ अथवा 5 डेज एमईको लोवर ब्रेकडाउनसम्म त्यस्तो डराउनु पर्ने खालको इन्डिकेसन छैन है। जुन आज हिजो चाहिँ ठ्याक्कै यहाँ सपोर्टमा होइन क्लोजिङ दिएको थियो भने आज इन्ट्राडेमा सुरुमा हल्का केही करेक्सन भए तापनि फेरि सस्टेन भएको छ, त्यो नै आजको लागि सकारात्मक कुरा भयो है त। अल्टिमेटली हाइड्रोको सेटअप राम्रै छ। डेभलपमेन्ट ब्याङ्कमा के छ त हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्कमा पनि हाम्रो 5 डेजभन्दा माथि नै छौँ, सकारात्मक इन्डिकेसन भयो। क्लाउडबाट पनि क्लाउडको रेन्जभित्र इन्ट्री गरिसकेका छौँ, त्यो पनि सकारात्मक। तर इम्पोर्टेन्ट पिओसीको रेन्जमा गएर बजार अलिकति पज भएको छ, यसको चाहिँ एउटा भ्यालिड ब्रेकआउट वेट गर्न पर्छ कि जस्तो लाग्छ है। यसको चाहिँ यो ब्रेकआउट हुन्छ भने हामी माथिल्लो रेन्जसम्म मजाले पुग्न सक्छौँ। होइन यहाँबाट अलिकति जाने फेरि फर्किने भयो भने चाहिँ हामी यो तल्लो रेन्जसम्म जान सक्छौँ है। हामीलाई अलिकति रिस्क छ भनेर हेर्न पऱ्यो डेभलपमेन्ट ब्याङ्कमा। हाइड्रोमा चाहिँ अझै सकारात्मक छ कम्पेरिटिभली। डेभलपमेन्ट ब्याङ्कमा अलि वेट गर्ने कि भन्ने। इन्भेस्टमेन्टमा यस्तो जुन हाम्रो स्ट्राटेजी के छ भने अघिल्लो एउटा इम्पोर्टेन्ट रेसिस्टेन्सको रेन्जमा गएर बजारले 3-4वटा विक क्यान्डल फर्मेसन गरिदिन्छ भने सेल गर्ने निस्किने होइन, क्यास फ्लो मेन्टेन गर्ने, फर्दर ब्रेकआउट दिएको खण्डमा ओहो रिगेन मोमेन्टम भयो भनेर रिइन्ट्री गर्ने, यो हाम्रो सिम्पल स्ट्राटेजी छ। त्यो हिसाबले हामी सेलिङको इन्डिकेसन देख्दैछौँ इन्भेस्टमेन्टमा। टार्गेट पनि ठ्याक्कै मिट भएको छ, त्यो हिसाबले होइन। अब यदि टार्गेट टेक्निकल्ली हामी ट्रेड गरिरहेका छौँ भने टार्गेटमा सेल गर्नु पनि बेटर हो होइन, कला हो कि त्यो पनि एउटा होइन भने कति कस्तो हुन्छ, तल राम्रो पोइन्टमा त किन्ने, माथि बेच्दै नबेचिदिने, अनि घुमी फेरि फेरि किनेकै प्राइसमा आउँछ अनि ओहो मैले बेचिनँ भन्ने रिग्रेट गर्ने, त्यो सिनेरियोले हुँदैन ट्रेडिङ। त्यसरी पनि हेर्न पऱ्यो। हामी प्रफिट बुकिङको जोनमा देखिन्छ इन्भेस्टमेन्ट। होटेल्स हेर्ने हो भने पी पोइन्टमा छौँ अहिले, पर्ख हेरेको अवस्थामा प्रष्ट देखिन्छ। म्यानुफ्याक्चरिङ पनि प्रष्ट अहिले होइन, पर्ख हेरेकै जोनमा हामी छौँ। भोल्युम आज अलिकति बढी नै छ, मार्केट घट्दै गर्दाखेरि त्यस्तो बढी पनि ठुलो छैन, रिभर्सलको इन्डिकेसन त्यस्तो केही पनि छैन। पिओसीको रेन्जमा डिस्ट्रिब्युसन नै भइरहेको जस्तो इन्डिकेसन हामीले पाउन सक्छौँ, त्यसलाई भेरिफाई गर्नको लागि ल। तर अनब्यालेन्स भोल्युमबाट त्यो खालको सिनेरियो देखिएन, जुन तरिकाको भोल्युम आज देखिएको छ अल्टिमेटली एकुमुलेसन देखिरहेको छ है पिओसीको रेन्जमा गएर भनेपछि लगभग हाम्रो 7300तिरको इन्डेक्स ब्रेक हुन्छ भने मजाले अगाडि बढ्दा बेटर देखिन्छ म्यानुफ्याक्चरिङमा चाहिँ है त। आज त्यस्तो डिस्ट्रिब्युसन छैन भन्ने चाहिँ देखियो ओबिबीबाट, त्यो पनि सकारात्मक भयो। एडी पनि हेर्न सकिन्छ, एडी पनि हेर्ने भने एकुमुलेसन नै छ है। इन्डेक्स फल हुने, ओबिबी एडीमा राइज हुने, यो इन्डिकेसन भनेको होइन एकुमुलेसन भइरहेछ भन्ने खालको। अब एकुमुलेसन भइरहेछ भन्ने इन्डिकेसन आछ भने किन्नु पर्यो, त्यो हिसाबले हेर्न सकिन्छ। म्यानुफ्याक्चरिङ वासेसमा राख्नुपर्ने सेक्टर देखिन्छ, यी कम्पनीहरू अलिकति हेर्नु होला। माइक्रो फाइनान्स पर्ख हेरेको अवस्थामा छौँ। नन लाइफ हेर्ने हो भने पी पोइन्टमा ठ्याक्कै रिजेक्सन अलिकति दिएको छ, स्लाइटली तलको रेन्ज भनेको हाम्रो 12,300तिरको इन्डेक्स एकदमै बेटर छ बाइङको लागि, हल्का फल हुनसक्छ। लाइफ इन्सुरेन्समा त अब अहिले सिनेरियो नेगेटिभ नै छ भनौँ, 13,200तिरको इन्डेक्स अझै इन्ट्राडेमा स्लाइटली फल यस्तै खालको सिनेरियो देखिन्छ भने चाहिँ लाइफ इन्सुरेन्समा पनि हल्का चाम आउन सक्छ। मेरो हिसाबले हेर्ने हो भने त पी पोइन्ट अथवा यो नेक लाइनको भ्यालिड ब्रेकआउटै वेट गर्दा बेटर हुन्छ। कमर्सियल ब्याङ्क हेर्ने हो भने पी पोइन्टमा गएर अहिले अलिकति अड्किरहेको अवस्था छ। हिजो रिपोर्ट आइसकेपछि पनि नेगेटिभ, आज त्यसपछि पनि फेरि नेगेटिभ, 5 डेज एमएको ब्रेकडाउन यो हेर्दै गर्दाखेरि चाहिँ अलिकति माहौल अलि तल जान्छ कि जस्तो चाहिँ देखिन्छ कमर्सियल ब्याङ्क। त्यसैले हतार गरेर ब्याङ्कमा इन्ट्री गरिहाल्ने खालको इन्डिकेसन छैन। अदर सेक्टरको हेर्ने हो भने त मजाको सेलिङ अपर्च्युनिटी दिएर तलतिर झरेको छ, यस वान नै हेर्नु पऱ्यो। हामीले माथि यहीँदेखि नै चर्चा गरिरहेका छौँ होइन, अदर सेक्टरका स्टकहरू हल्का सेल गरौँ भनेर। अब ठिकै छ, अहिलेसम्म होल्ड गरेर बस्नु भएको छ भने अब यहाँ पर्खिनु बाहेक अरू उपाय त्यस्तो देखिँदैन, अलिक तल्लै लेभलमा आइसकेका छौँ। अबको बाउन्समा सेलिङ हेर्दा बेटर हुन्छ। फाइनान्स हेर्ने हो भने लोवर हाम्रो राम्रो सपोर्ट भत्काएर तलतिर झरेको छ, यस वानसम्मको टार्गेट राख्दा राम्रै हुन्छ। अहिलेको लागि 2400सम्मको पोइन्ट फाइनान्सको लागि बेटर नै भयो। ट्रेडिङको त पर्ख हेरेकै अवस्थामा छौँ। यो अब होइन बिबिसी एसटिसी दुवै गिरावट भइरहेछ, बिबिसी पनि अब यही रेन्जमा छ, हल्का बाउन्स चाहिँ हुनसक्छ 5850तिरबाट।
त्यसरी हेर्न पर्यो। ल ठिकै छ, अब हजुरहरूले कमेन्ट गर्नुभएको स्टक्सतर्फ अगाडि जाउँ, के भन्नुभएको छ त? सिबिबिएलको प्रमोटर सेयर सेयर होल्डरले भर्न मिल्ने हो र न्युज आएको रहेछ भन्नुभएको छ। ल अहिले एकचोटि चेकआउट गरिहालौँ है त। त्यस्तो न्युज रहेछ भने बरु मैले हजुरलाई कम्युनिटी पोस्टमा के अरे रिप्लाई गरेर जानकारी गराउँछु है, हल्का टाइम लाग्छ। निफ्राको बाई भन्नुभएको छ, निफ्रा बाईको लागि के छ त? निफ्रा हेरौँ अहिले के छ। निफ्रा हेर्ने हो भने राम्रो सपोर्टको रेन्ज, अघिल्लो सरी रेसिस्टेन्सको रेन्जबाट रिभर्स भएको अवस्था छ। हाम्रो सेलिङकै अपर्च्युनिटी हो 314-15तिर, सायद हामी हिजो पनि चर्चा गरेका थियौँ निफ्राको सेलिङ अपर्च्युनिटी हो जस्तो लाग्छ है मलाई चाहिँ। इन्भेस्टमेन्टमा पनि सेम नै सिनेरियो छ, त्यसैले सेल गर्नु नराम्रो होइन। हल्का फल हुन्छ भने बरु फेरि किन्ने 290तिर, त्यसरी हेर्ने कि जस्तो लाग्छ है। निफ्रा चाहिँ बाइङको लागि अलि छैन अहिले, सेलिङको जोन हो जस्तो लाग्छ। ब्रेकआउट भएपछि इन्ट्री गर्दा बेटर भयो। मुक्तिनाथ विकास ब्याङ्क 1000 किता 480को बाई छ भन्नुभएको छ। अनि बेचौँ अहिलेसम्म कमाएको गुम्छ होइन, राखौँ धैर्यताको बाँध टुट्यो, बाबा मुक्तिनाथलाई कति धुप आरती गरौँ होइन, मुक्तिनाथबाट मुक्ति पाउने गुरु मन्त्र भनिदिनु पर्यो भन्नुभएको रहेछ। 480मा किन्नु भएको छ 1000 किता है, एकचोटि हेरौँ। मुक्तिनाथ विकास ब्याङ्क 480मा 360 पुगेको छ अवस्था छ अहिले। ल अब यस्तो डेभलपमेन्ट ब्याङ्कमा सिनेरियो राम्रै छ, एमएनबिबिएल पनि एकदमै तल्लो लेभलमा आएको छ। यो भनेको चाहिँ वेट गर्ने बेला हो जस्तो लाग्छ, किनभने माहौल पनि त्यस्तो नकारात्मक छैन, यसमा पनि लोवर ब्रेकडाउन होइन, एकदमै तल्लो एरियामा आइसकेका छौँ। बरु सेलै गर्ने हो भने पनि हल्का बाउन्समा चाहिँ वेट गर्ने कि जस्तो लाग्छ। नेप्सेको माहौल पनि त्यस्तो नकारात्मक छैन अहिले, त्यो हिसाबले पर्खिने कि जस्तो चाहिँ लाग्छ है मलाई चाहिँ, किनभने यत्रो ठुलो लसपछि, किनभने सेलिङ इन्डिकेसन माथि नै थियो, 480 भनेपछि त हजुरको बाइङ त यो टपमा भएको छ, यो टपतिर होइन, यहाँ टपमा किनेर अहिलेसम्म वेट गर्नु भएको छ भने यो एरियामा बेच्नुहोस् भनेर भन्न चाहिँ अलिकति मिल्दैन अहिलेको केस हेर्दाखेरि। यो the buying John एउटा आर्बिट्रेज अपर्च्युनिटीको गेन देखिन्छ, त्यो हिसाबले वेट एन्ड वाच चाहिँ बेटर हुन्छ, किनभने पार्सियल डब्लुसिसी मिलाउने कि जस्तो चाहिँ लाग्छ है मलाई चाहिँ। ल धैर्यता गर्नु पर्यो, यो धैर्यता गर्ने नै बेला हो है त। जिएलएचको हेरिदिनु भन्नुभएको रहेछ। जिएलएच ठिक छ, जिएलएच होइन, त्यसै गरी हाम्रो एनजिपिएल, राधि यी लगायतका कम्पनीहरू जुन मिड हाई क्याप छन् यिनीहरूमा चाहिँ हामी जिएलएच त अब कति छ, जम्मा 1 करोड 80 लाख मात्रै रहेछ, अब मिड क्याप नै भनौँ होइन, लोवर मिड क्याप टाइपको। त्यो हिसाबले अहिलेको लागि राम्रै छ है, लगभग 280-90 सम्मको टार्गेट अचिभेबल हुन्छ जस्तो लाग्छ। भोल्युम राम्रो भोल्युम सहित आज एकुमुलेट भएको छ। युपिसिएल, जिएलएच, एनजिपिएल, राधि यी लगायतका कम्पनीहरूतिर चाहिँ वाचलिस्टमा राख्दा बेटर हुन्छ जस्तो लाग्छ है अहिलेको केसमा। जिएलएच तल्लै लेभलमा छ, जाम छ अहिले, क्यापिटल गेनको लागि अपर्च्युनिटी राम्रै छ जस्तो लाग्छ जिएलएचको केसमा चाहिँ। पिभट पनि हेर्ने भने पिभट ब्रेक गरिसकेको छ, 280सम्म त त्यस्तो हर्डल्स त्यस्तो केही पनि छैन। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड पनि तोडिदिएको छ, डन्चेन च्यानल्स पनि माथितिर गइसकेको छ, 5 डेज ब्रेक गरि नै हाल्यो। अब इचिमोको क्लाउड पनि एकदमै सकारात्मक देख्न सक्छौँ भने पाराबोलिक सारबाट पनि बाई सिग्नल हामीलाई ऊ यहाँनिर आएको थियो हाम्रो 235मा, अल्टिमेटली भ्यालिड नै छ। त्यो हिसाबले राम्रै हो भन्छु। जिएलएच चाहिँ वाचलिस्टमा राख्न सकिने स्टक चाहिँ देखिन्छ। कुन कम्पनी बाई गर्ने सजेस्ट गर्नु पर्यो भन्नुभएको छ। त्यस्तो हो, डाइरेक्टली मैले एउटा स्पेसिफिक कम्पनी यसरी डाइरेक्ट पब्लिक प्लेटफर्ममा आएर सजेस्ट गर्न त मिल्दैन, तर हेर्ने हो भने अघि पनि हामीले चर्चा गऱ्यौँ नि यो म्यानुफ्याक्चरिङतिरको होइन, म्यानुफ्याक्चरिङ, त्यसै गरी हाम्रो हाइड्रो, हाइड्रो पनि मिड क्यापतिरका कम्पनीहरू हेर्दा चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ अहिलेको केसमा। युपिसिएलको डिटेलमा हेरिदिनु पर्यो, सेलिङ टार्गेट कति होला भन्नुभएको छ। अब युपिसिएल हेरौँ है त एकचोटि, सेलिङ टार्गेट कति राख्ने। आज त एकदमै राम्रो वृद्धि भएको छ होइन, एकदम बुलिस सेटअप पनि फर्मेसन भएको छ, भोल्युम पनि राम्रो छ। 232को एरियालाई सरी 332को एरियालाई ब्रेक गरेपछि मोमेन्टम एकदमै सकारात्मक फर्मेसन भएको अवस्था छ। त्यो हिसाबले टार्गेट हेर्ने हो भने त 380सम्म मजाले जाने सक्ने सिनेरियो देखिन्छ अहिलेको लागि। आरथ्रीसम्मको टार्गेट अचिभेबल नै छ, 380, 300, 400सम्मै भनौँ, लगभग 400सम्मको टार्गेट अचिभेबल नै छ है। त्यसैले राम्रै हो अहिलेको लागि चाहिँ युपिसिएल पनि। सेलिङ टार्गेटको चर्चा गरि नै हालौँ। भोल्युम राम्रो छ होइन, यस्ता कम्पनीहरू राम्ररी माथि गइरहेका छन्, त्यसैले डराउनु पर्ने खालको इन्डिकेसन चाहिँ देखिँदैन। एसपिपिएलको हेरिदिनु पर्यो, 656को बाई छ भन्नुभएको छ। एसपिपिएल 656मा बाई गर्नु भएको छ भने 601मा हामी आएका छौँ, बाइङको जोन हो जस्तो लाग्छ। हल्का 580तिर आउँछ भने इन्ट्री गर्दा एउटा सर्ट टर्म क्यापिटल गेनको अपर्च्युनिटी चाहिँ हामीले पाउन सक्छौँ। रिस्क लिने भनेको यही हो, 570-80तिर इन्ट्री गर्ने, 550को स्टप लस राखेर क्यापिटल गेनको पोसिबिलिटी राम्रै छ। बिएचएलको सेल र बाई टार्गेट भन्नुभएको छ। बिएचएलमा अहिले अब बाईको लागि हेर्ने हो भने त 200तिर हेर्ने कि जस्तो लाग्छ, 210तिर। अब सेलको लागि हेर्ने हो भने त 250तिर, यसरी स्ट्राटेजी बनाउँदा बेटर। तर रिसेन्टली एउटा बाउन्स पछि गिरावट भएर लोवर ब्रेकडाउन गरिसकेको छ भने हाम्रो यो सपोर्टले धान्न अलिकति गाह्रै हुन्छ, त्यो हिसाबले पनि हेर्नु होला।
लगभग 205को रेन्ज भनौँ लगभग है, अराउन्ड यसरी हेर्दा बेटर भयो। सिआरबिएलको सेल टार्गेट एनआरएन भन्नुभएको छ। सिआरबिएल हेर्ने भने त फेरि पनि यो हाई लगभग ब्रेकआउट गरिसकेको छ, भोल्युम पनि राम्रो छ, त्यो हिसाबले अहिलेको लागि अब यो अल टाइम हाईमै हामी छौँ है। त्यो हिसाबले जहाँसम्म जान्छ जान दिने हो। यसको लागि चाहिँ हाम्रो यस्तो यस्तो स्टकको लागि हेर्ने हो भने बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड छोडेको अथवा 5 डेज एमएको ब्रेकडाउन यस्तो भएपछि अहिले त्यस्तो केही हेर्नुपर्ने खालको इन्डिकेसन देखिँदैन सिआरबिएलमा। मजाले वेट गर्नुहोस्, टार्गेट अब जहाँसम्म जान्छ हेरौँ होइन, 3500 4000 कति हो त्यो हिसाबले हेर्नु पर्यो। एनआरएनको के छ त हेरौँ। एनआरएन हेर्ने हो भने हामी अहिले एनआरएनको लागि चाहिँ अब यहाँनिर हल्का केही सस्टेन गर्न खोजिरहेको छ होइन। अब लगभग 2000सम्मको टार्गेट राखौँ अहिलेको लागि जस्तो लाग्छ। एनआरएनको लागि चाहिँ 2000सम्मको हामीले अचिभेबल नै देख्न सक्छौँ। यसरी पिएचसिएल एसएफसिएलको टार्गेट भन्नुभएको छ। पिएचसिएलको टार्गेट हेर्ने हो भने पी पोइन्टमा मजाले सस्टेन गरिरहेको छ, त्यही 660कै टार्गेट हो अहिलेको लागि चाहिँ। एसएफसिएलको के छ त हेरौँ। एसएफसिएल हेर्ने हो भने फाइनेन्समा सिनेरियो राम्रो छैन, त्यसैले पर्खिँदा नै बेटर हुन्छ जस्तो लाग्छ अहिलेको केसमा चाहिँ। S1सम्म आउन सक्छ, जुन भनेको 480सम्मको रेन्ज भनेको अझै हामीले 40-45 रुपियाँ माथि नै छौँ। त्यसरी हेर्नु होला एसएफसिएलको लागि चाहिँ है, बाइङकै टार्गेट भन्नुभयो होला। सेलिङको लागि पनि धेरै माथि छैन, 570तिर मात्रै छ, त्यसैले फाइनेन्सतिर चाहिँ अलिकति वेट गर्ने कि जस्तो लाग्छ। एनजिपिएल 400 प्लस भन्नुभएको छ। एनजिपिएलको हाम्रो टार्गेट 345सम्मको थियो, जुन हाम्रो मिट भइसकेको छ आज इन्ट्राडेमा सेलिङ यो एरियामा गरेका छौँ, ठिक छ होइन। यो ब्रेक गरेको छ, ब्रेक भोलितिर हुन्छ भने चाहिँ हामीले लगभग लगभग 380सम्म चाहिँ टार्गेट मजाले राख्न सकिन्छ। फर्स्ट टार्गेट चाहिँ हाम्रो मिट भएको छ है 345को, त्यो चाहिँ हेर्नु पऱ्यो। एचआइडिसिएल होल्ड गर्ने कि सेल गर्ने भन्नुभएको छ। इन्भेस्टमेन्ट सेक्टरमा अब सिनेरियो पर्ख हेरेको जस्तो देखिन्छ। एचआइडिसिएल पनि राम्रो रेसिस्टेन्समा छ, 330तिरको रेन्ज होइन, 340 यो रेन्जतिर चाहिँ सेल गर्दा राम्रै हो अहिलेको लागि चाहिँ। 340तिर हेर्दा बेटर नै हुन्छ जस्तो लाग्छ। ल एनबिएल बाई गर्न मिल्छ त भन्नुभएको छ। एनबिएलको के छ त एकचोटि हेरौँ। अब ब्याङ्कहरू अहिले त्यस्तो राम्रो सिनेरियो त छैन, त्यही पनि अहिलेको केसमा एनबिएल हेर्ने हो भने यो ब्रेकआउट पछि नै इन्ट्री गर्दा बेटर हुन्छ जस्तो लाग्छ कि जुन नेकलाइन डब्लु फर्मेसन हुन खोज्दैछ कि त यो लोवरतिर किन्नु पऱ्यो 245तिर, होइन भने 275 भन्दा माथिको ब्रेकआउट पछि किन्नु पऱ्यो। अहिलेको केसमा चाहिँ पर्ख हेरेको स्ट्राटेजी नै बेटर हुन्छ जस्तो लाग्छ है मेरो हिसाबले चाहिँ। ल अहिले हामी ठ्याक्कै यो हिजो यत्रो ठुलो विक फर्मेसन भएको छ, आज फेरि बियरिस मार्केटको सेन्टिमेन्ट होइन, पी पोइन्ट भत्कियो भने हामी सर्लगै फेरि 240तिर आउन सक्छौँ, त्यो हिसाबले हेर्नु होला। ल ठिकै छ। सिएलआईको के छ भन्नुभएको छ। सिएलआई पनि ठ्याक्कै बोनस बाँड्ने बित्तिकै होइन नेप्सेमा गिरावट भयो, मजाले तलतिर झरिरहेको छ। बाइङको लागि राम्रै टाइम हो जस्तो लाग्छ मलाई चाहिँ होइन। यो मजाको तल्लो एरियातिर छौँ हामी, 495 500 भन्दा तलको रेन्जमा एकुमुलेट गरेर राखिन्छ भने ढिलो चाँडो यसले क्यापिटल गेन चाहिँ राम्रै अपर्च्युनिटी दिन्छ जस्तो लाग्छ, किनभने यो अहिले भोल्युम छैन कि धेरै, त्यो हिसाबले हेर्न पर्यो। ठिकै छ, अल्टिमेटली सिएलआईमा राम्रै छ केस चाहिँ। ल अब 2650देखि पार्सियल बाई गर्दै जाने हो, 2620तिर पुगेर बजार फर्किन्छ अनि फेरि 2700 अथवा 2800तिर बेच्ने हो भन्नुभएको छ। यो स्ट्राटेजी पनि ठिकै हो, तर 2650 भन्दा नि 2670तिरबाट चाहिँ पार्सियल बाई गर्दै जाने कि जस्तो लाग्छ, किनभने मेरो विचारले चाहिँ 2650सम्म झर्ला र जस्तो लाग्छ है, किनभने मोमेन्टम राम्रै छ कि, त्यस्तो नकारात्मक केही पनि छैन। 2620सम्म बरु 2650 2670देखि 50-40सम्मको रेन्जसम्म चाहिँ पार्सियली बाई गर्ने हो भने 27, 2800, 2900सम्मकै टार्गेट हामीले राख्न सकिन्छ जस्तो लाग्छ अहिलेको केसमा। ल एनजिपिएलको हामीले चर्चा गरि नै हाल्यौँ। सिएचएलले के भन्छ भन्नुभएको छ। सिएचएलले होइन 600सम्मको रेन्जसम्म पुगेको थियो, त्यसपछि अलिअलि घटेको छ, 490को रेन्जमा हामी आएका छौँ, 450सम्म झरेको थियो अस्ति। मजाको राम्रै सेटअप छ भनौँ। यो अब यो वाचिसमा राख्न सकिने खालको स्टक चाहिँ हो जस्तो लाग्छ अहिलेको केसमा। वाचिसमा राख्दा बेटर नै हुन्छ है अहिलेको सिनेरियोमा चाहिँ वाचिसमा राख्न सकियो हाइड्रोबाट है। यसको किता कति छ? थोरै मात्रै छ है। यसलाई त अब वाचेसमा राख्दा बेटर नै हुन्छ जस्तो लाग्छ अहिलेको केसमा चाहिँ। राम्रै छ कम्पनी, क्यापिटल गेनको लागि मात्रै, लङ टर्म डिभिडेन्ड त्यस्तो दिँदैन, नेगेटिभ छ सबै इपिएस सिपिएस होइन, त्यो हिसाबले हेर्नु होला, राम्रै छ भनौँ अल्टिमेटली त। सिएचसिएलको भनिदिनु पर्यो भन्नुभएको छ। सिएचसिएल हाइड्रोतिरबाटै हेरौँ, चिलिमीको के छ त। 500तिरको रेन्जमा छौँ, राम्रो पिओसीको रेन्जमा छौँ, आज रिजेक्सन पनि खाएको छ, सेलिङ अपर्च्युनिटी हो 500 भन्दा माथिको रेन्ज अहिलेको लागि। हल्का फल हुन्छ भने 480तिर इन्ट्रीको लागि हेर्दा राम्रै हुन्छ सिएचसिएलको लागि चाहिँ। युएनएसपिएलको के छ त? युनियन हाइड्रो पनि हेर्ने भने 350को रेन्जमा हामी छौँ अहिलेको लागि। 370सम्मको टार्गेट राख्नुहोस् होइन, 370सम्मको हामीले टार्गेट राखौँ, ब्रेकआउट दिन्छ भने चाहिँ हामी लगभग 420सम्म इजिली जान सक्छौँ। फर्स्ट टार्गेट 370 राखेर अगाडि बढ्दा हुन्छ। भोल्युम राम्रै छ अहिलेको केसमा चाहिँ, इपिएस पनि पोजिटिभ नै छ।
अब नेटवर्क पनि ठ्याक्कै 100कै रहेछ होइन, ठिकै छ। इपिएस एनुअलाइज पनि 5कै छ। ओके, राम्रै छ भनौँ कम्पनी वाइज फन्डामेन्टल्ली पनि हाइड्रोको कम्पेरिटिभली हेर्दै गर्दाखेरि चाहिँ नेगेटिभ त छैन, त्यो नै सकारात्मक भयो। र 420सम्मको टार्गेट राख्दा बेटर नै हुन्छ अहिलेको लागि, तर फर्स्टमा चाहिँ 370 अलिक कसरी ब्रेक गर्छ भनेर हेर्न पर्यो। एमएचएनएलको सेलिङ टार्गेट भन्नुभएको छ, एमएचएनएल माउन्टेन हाइड्रोको के छ त हेर्ने हो भने यसको सेलिङ टार्गेट अहिलेको लागि 300 मजाले राख्दा भयो। 10%सम्मको गेन अझै पनि हामीले अपेक्षा राख्न सकिन्छ, 300 टच जान सक्छ, यो कम्पनी नै उड्न सक्छ आगामी दिनमा, किनभने यो लगायतका कम्पनीहरूमा राइज देखिरहेको छ, जिएलएस भयो होइन, अरू कम्पनीहरू, त्यही हिसाबले एमएचएनएललाई वाचेसमा राख्दा बेटर हुन्छ। तर एकदमै सर्ट टर्मको लागि हेर्नु होला, अथवा भनौँ एउटा स्टप लस टाइट राखेर मात्रै बाई गर्न सकियो भनेर हेर्नु पर्यो। ल अल्टिमेटली अरू त राम्रै छ सिनारियो, त्यस्तो डराउनु पर्ने खालको इन्डिकेसन छैन। अलिअलि मिड क्यापतिर पार्सियल इन्जेक्ट गर्दा बेटर नै भयो, होइन भने क्यासमा बस्नु पनि नराम्रो चाहिँ होइन अहिलेको लागि। लगभग 2730को ब्रेकआउट अथवा 2660तिरको रेन्जतिर चाहिँ इन्ट्रीको स्ट्राटेजी बेटर हुन्छ जस्तो लाग्छ है। बजारमा त्यस्तो केही परिवर्तन यताउता न्युजहरू त्यस्तो आउँछ मार्केटलाई डाइरेक्टली इन्फ्लुएन्स पार्ने भने हामी कम्युनिटी पोस्ट मार्फत भए पनि जानकारी गराइ नै हाल्छु। आजको भिडियो चाहिँ लगभग यति नै गरौँ। यस्तै सेयर सम्बन्धी जानकारी, आइपिओ हेपाटाइटिस जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। धन्यवाद। जय नेपाल।